गाइस बाटो चाहिँ यस्तो रहेछ, पुरा ढुङ्गै ढुङ्गा होइन। अनि नचढेर चाहिँ ठक्कै हामी दुईजना झरेर चाहिँ
हाम्रो चाहिँ यस्तो छ गतिविधि।
हामी दुईजना चाहिँ झरेर जाँदैछौँ होइन।
घामले
घाम टन्टलापुर लागिरहेको छ। अनि आउँदा आउँदै मलाई मच्छरले पनि टोकिदियो होइन।
हामी चाहिँ उछिटेर उत्तार्नु पर्ने सम्भावना भयो, त्यही भएर हामी चाहिँ निस्क्यौँ।
आयो, त्यही भएर हामी निस्क्यौँ। ऊ होइन,
दुईजनाको चाहिँ त्यहाँ कसरत जारी छ, उत्तार्न फर्किने सम्भावना प्रबल भयो हाम्रो चाहिँ। हामी उत्तार्न फर्क्यौँ न त अनि ल्याउँछ ल
बाइकमा त के हुन्थेन होला हौ। मलाई कम्पनी दिनुभएको
कम्पनीको
धन्यवाद धेरै धेरै, मुरी मुरी।
चप्पल सप्पल फुकालेर हात
हेलो तपाईँ सबैजनालाई welcome to जीवनको जीवन वान्स अगेन। सो अहिले चाहिँ भने लिएर आएको छु तपाईँलाई म चाँगु नारायण मन्दिर। म त गुम्पा पो अरे। सो ए यहीँ रहेछ नि बाटो चाहिँ यस्तो छ, गाडी आउँछ बाइक आउँछ, तर अलिकति उफ्रिँदै आउनुपर्छ।
पछाडि बस्ने मान्छेले झर्ने सम्भावना हुन्छ, त्यही भएर सिट बेल्ट लाएर आउनु होला।
त्यही भएर सिट बेल्ट लगाएर आउनु होला। पुगि त हाल्यो है।
अरू त ल हामी हिँड्दै आएको छिटो पुग्थ्यौँ,
किन?
यस्तो थियो नि त उकालो चाहिँ।
ए उकालो सर्टकट। ए यस्तो राम्रो छ है। लु हेर्नुहोस्, म तपाईँहरूलाई कस्तो राम्रो भ्यू देखाउँदैछु होइन। राम्रो राम्रो ठाउँ लिएर आएको छु। आजको ट्रिप भनेको चाँगु नारायण। ए सोझामा अगाडि पुग्नुभएछ।
अहिले हामीलाई वेट गऱ्यो।
ए पर्दैन हामीलाई वेट गर्नु है।
हामी त कडा मान्छे हो, नादान फ्यामिलीले होला धारा डुलुवाहरूलाई।
अन्त त्यही त, अनि त हामी कस्तो डुल्छ होइन। ए अझै एक टर्निङ माथि रहेछ नि त। ए ऊ यहीँ रहेछ हौ। ए ऊ माथि पुगिसक्नु भयो दुईजना। हामी जाँदैछु। सो शीतल शीतल कुल कुल ठन्डा ठन्डा। लु हेर्नुहोस्, गाडी आउँछ, बाइक आउँछ, स्कुटी आउँछ।
कता हो खै माथि? हामी यहाँ ठाडो आउँछौँ नि त।
तपाईँहरू आइपुग्दाखेरि हामी घुमिसक्छौँ जुम्ला बाइकमा।
ए हिँड्दै जाउँ न अन्त हामी।
यतिहरू छिटो भएर
हजुर
फर्किनु उतैबाट हो कि
ए उता उतै जाने हो।
हामी यता आउने होइन।
ए
आफ्नो आफ्नो सम्हालेको छ नि है।
ए गाइस फेरि चढ्नुपर्ने।
चाँगु नारायण मन्दिर भनेको चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर हो अरे होइन। यहाँ चाहिँ नारायणको मन्दिर छ। अब हामी जाँदैछौँ छोरी, आज हामी मन्दिर आएको छौँ। आज अब चाहिँ हामीले फ्युचरमा के गर्ने भनेर यहाँ चाहिँ एउटा कङ्क्रिट प्लान गरौँ।
यस प्लानिङ हुँदैछ।
कङ्क्रिट
उफ्रिँदैछ उफ्रिँदैछ, म झर्छु होला। आयो my God, म झरेँ, म झरेँ।
चाँगु नारायण मन्दिरको परिसरमा we arrived here safely.
यस गाइस हामी arrive. कस्तो नसुन्नु भएको म झरेँ भन्दा।
एकदम एडभेन्चरस जर्नी कम्प्लिट भयो।
ल तपाईँ त डन देखिरहनु भएको छ त हौ। छ्या, हेर्नु तपाईँलाई कस्तो नराम्रो हुनुहुन्छ। अँ
ए नसुनिकन फटा।
हो हो हो, ब्याड भन्नुभयो, ब्याड।
ओके, आज हामी चाँगु नारायण मन्दिर दर्शनमा आउँदैछौँ। यो मन्दिर चाहिँ नेपालको भक्तपुर जिल्लामा अवस्थित रहेको छ। जनविश्वास अनुसार चाहिँ यो मन्दिर नेपालकै सबैभन्दा पुरानो मन्दिर हो र आफै उत्पत्ति भएको मन्दिर हो। मेरो बुझाइअनुसार चाहिँ चाँगु नारायण मन्दिरमा नारायणको पूजा गरिन्छ।
ऊ यहाँ लेखेको छ डेट भुइँमा।
ए डेट ओके खै ओ 2049 साल 3 महिनामा
ऊ
मसँगै र
चाहिँ होला यो। तर यो त नहुन पर्ने हो, किनभने त्योभन्दा अगाडि 49 साल त भर्खरै हो नि त होइन, अलि अगाडि नै उत्पत्ति भएको मन्दिर हुनुपर्छ।
हामीभन्दा कहाँ छ
अब के छ कस्तो छ भनेर चाहिँ हामी भित्रै गएर थाहा हुन्छ।
बुझ्छौँ।
हजुर हेर्छौँ, देखाउँछौँ हजुरहरूलाई, त्यसपछि आफै बुझ्ने ट्राई पनि गर्नु होला। जति बुझ्छौँ हामी त्यो बुझाउने ट्राई पनि गर्छौँ।
तपाईँहरू पनि आउनु होला चाँगु नारायणमा, यहाँ एकदम राम्रो छ।
अनि आज हामी फर्किसकेपछि एकचोटि हाम्रो भिडियो पोस्ट भएर हजुरहरूले दर्शन गर्नु भइसकेपछि चाहिँ आउने मन चाहिँ पक्कै बन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
प्रतिक्रिया
धन्यवाद, फेरि भेटौँला भित्र है त छोरी।
एकदम राम्रो आउनु पर्यो हाम्रो भान्जीकोमा होइन। सब्सक्राइब गर्न नभुल्नु होला कृपया होइन।
स्टे ट्युन।
Stay tuned, stay listen.
main भनेको अब यो हाम्रो चाहिँ एकदम पुरानो पुरातात्विक मन्दिर हो यो चाँगु नारायण थान होइन।
तिमी पनि रेडी भइरहनु है सुमित्रा भन्नलाई।
म त आउँदैन,
कुछ कहीँ
मलाई त्यस्तो बोल्नै आउँदैन, सरी माफ गर्नु होला।
आउँछ आउँछ। दर्शकबिन माफ नगर्नु होला है।
मलाई चाहिँ त्यस्तो केही भन्न आउँदैन।
नमस्ते।
नाच्दिउँ न त ल एकचोटि।
लु नाच्नु त।
नआउने भए
ए, मन्दिर चाहिँ यही हो सेन्टरको।
चम्पक गणेश मन्दिर। आमा, त्यो त गणेश मन्दिर हो।
लिएर म नि लिएर आउँदा थिएँ,
एकैपल्ट आउँछु, रहेछ नि त नि।
आउँछ आउँछ, यहीँ अगाडि छ त, आउँछ।
ए
ए हो त रहेछ त।
हामी ल्याएको ल्याउनुपर्छ नि।
मैले ल्याउनु लाग्यो यहाँ दिन्छ फेरि भन्नै भएन र पो त नि।
होइन, मन्दिर चाहिँ यो हो सेन्टरको।
होइन, त्यो गणेश मन्दिर सुरुमा गणेश
माथि छ क्या
त्यो नि पर, त्यो पर यहाँबाट लगेको ढुङ्गाको ठाउँ कहाँ छ?
ढोग्ने
यहाँबाट लगेको त्यो थाहा छैन मलाई, बिर्सिसकेँ मैले। मलाई बोलाउँदै बोलायो नि ठेक्कापट्टा गर्ने मान्छेलाई लानु कहाँ पर्ने भएन। आइहाल्यो।
ओम नमः शिवाय।
गणेश मन्दिर हो।
मतलब गणेश भनेकै शिवजी हो, शिवजी भनेकै गणेश हो।
आमा छोरा बाउ छोरा होइन।
भगवान् त सबै एउटै हुन् भन्दैन नि।
हो नि। अफ, गर्मीले मऱ्यो छ्या, गरम भयो भनेको।
के
कति राम्रो
के काठको हो? काठको टाइ। अँ, मेरो जस्तै रहेछ।
बेला मिल्ने। अहिले आउँछ होला माथिबाट फर्केर।
ए, यस्तो यस्तो मनपर्छ मलाई।
तपाईँ जस्तै हो?
बहिनी, तिम्रो घरमा झुन्डाउने यस्तो यस्तो झुन्डाउने।
यहाँ त शिवजी पाउँदैन होला है।
जापैते मूर्ति किन्नु हुँदैन यस्तो।
ए हो, बन्द रहेछ मन्दिर त होइन?
छैन होला। के हो म
बन्द रहेछ है।
अँ वा,
आइपुग्यो भन्ने ठाउँ, आइपुग्यो भन्ने ठाउँ। म पनि दोस्रोचोटि हो यो ठाउँ चाहिँ आइरहेको, यहाँ चाहिँ नछिरेको।
त्यो पर नि ऊ के अरे त्यो काल भैरवको ढुङ्गा यहाँबाट लगेको अरे नि छ।
अरे
हो यहीँ मेन लोकेसन त अब
कहाँबाट लगेको हो? होइन, मतलब लोकेसन खोइ त्यहाँ ठक्कै ढुङ्गाको
यस्तै निकाल्ने ठाउँ चाहिँ तिमीलाई चाहिँ।
लोकेसन त लोकेसन त थाहा छैन।
कहाँबाट निकालेको होला भनेर नि।
कुनमा
ए
उता ढुङ्गासँगै थियो होला,
पूजा होला है?
कुन चाहिँ?
उता हात्तीको।
बसन्तपुरमा भएको काल भैरव जुन चाहिँ छ त्यो चाहिँ यहाँबाट बोकेर लानु भएको अरे पहिला नै मान्छेहरूले। उहिलेको जमानामा गाडी, जब गाडीहरू चल्थेन है छ, बोकेर लानु भएको अरे भनेर त्यहाँ।
ए यहाँ हो।
ए, इनसाइड चाहिँ फोटो नलिनु अरे हौ। ओके, बाहिर बाहिर लिइदिन्छु। राम्रो सराउन्डिङ लाग्यो, अझै पनि बनाउँदै रहेछ है, बनाउनु राम्रो लाग्यो। Do not take photo हो कि के हो यहाँ चाहिँ, त्यस्तो त लेखेको छैन। नो फोटो इनसाइड टेम्पल अरे। ए बाहिर मात्रै, इनसाइड मात्रै नखिच्नु अरे, बाहिर बाहिर खिच्नु अरे। ओके,
हजुर।
यताबाट खुल्ला रहेछ है, भित्र चाहिँ फोटो खिच्नु दिँदैन रहेछ होइन, बाहिर बाहिर यताबाट यता चाहिँ बन्द छ। सो यस्तो भित्र दर्शन गऱ्यौँ विष्णुजीलाई। अँ खिचेँ नि, अँ विष्णुजीलाई दर्शन गरेर आयौँ होइन। अनि त्यो सुनेको थिएँ नि अघि मैले तपाईँहरूलाई भनेँ नि, जुन चाहिँ ढुङ्गा त्यो के अरे कालभैरवको ढुङ्गा चाहिँ यहाँबाट बोकेर लगेको अरे पहिला नै, जब कि गाडीहरू चल्थेन, मतलब उहिलेको टाइममा भन्ने सुनेको थिएँ। एकजना अङ्कलले चाहिँ त्यस्तो भन्नुभएको थियो होइन, तर यहाँ गुरुले भन्नुभएको चाहिँ त्यो चाहिँ होइन अरे। एक्चुली चाहिँ के अरे भन्दाखेरि चाहिँ अब पहिला राजा हुँदाखेरि होइन, नेपालमा राजा हुँदाखेरि चाहिँ राजालाई पनि विष्णु भगवान् मानिन्छ नि त। ए हुन्छ हुन्छ। अनि राजालाई पनि विष्णु भगवान् मानिन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ राजा चाहिँ यहाँ आउनु हुँदैन अरे हो। सो यहाँ आउनु नभएकोले गर्दाखेरि चाहिँ राजालाई चाहिँ दर्शन गराउनुको लागि चाहिँ यहाँबाट चाहिँ कलश लगेर जानुहुन्थ्यो अरे होइन, राजालाई दर्शन गराउनु लागि काठमाडौँ लानुहुन्थ्यो अरे हो। सो के अरे अहिले चाहिँ अब राजा हुनुहुन्न नि त, अनि स्टिल अहिले पनि लानुहुन्छ अरे 6-6 महिनामा होइन। अहिले चाहिँ राष्ट्रपतिलाई चाहिँ लगेर दर्शन गराएर फेरि लिएर आउनुहुन्छ अरे। यहाँ गुरुले भन्नुभएको एक्चुलीमा चाहिँ त्यो रहेछ है। कलश चाहिँ भित्र अब के अरे हामी चाहिँ भित्र जानु पाउँदैन है, गुरु मात्रै जानुहुन्छ होइन। अनि भित्र देखेन, यतो बाहिरबाट त गेटबाट त देखेन हो, अगाडिबाट, अनि भित्र रहेछ त्यस्तो अरे एक्चुली स्टोरी चाहिँ गुरुले भन्नुभएको। तर जुन चाहिँ हामीलाई त्यो पहिला अङ्कलले, एकजना अङ्कलले भन्नुभएको थियो नि ढुङ्गा बोकेर ल्याएको चाङ्गु नारायणबाट भनेर, त्यो चाहिँ होइन अरे। अब हुन त मान्छे पछिको है, त्यो उहाँले त्यसो भन्नुभयो, अहिले गुरुले त्यस्तो भन्नुभयो, तर एक्चुली चाहिँ त्यस्तो अरे। नन्दीको कानमा जे जे भन्नुहुन्छ तपाईँहरूले विस पुरा हुन्छ।
नन्दीको
ल जानुहोस् त प्लिज, मेरो पनि एउटा कुरा छ नन्दीजीलाई। कान एउटा छोप्नुपर्छ यतापट्टिको हो, त्यो एउटा कान छोप्नुपर्छ। शिवजी हनुमानजी पो रहेछ त हौ छेउमा त। मलाई मनपर्ने शिवजी। विष्णुजी बाई बाई, फेरि भेटौँला तपाईँसँग। राइट,
फेरि भेटौँला होइन, हामीसँग जहिले पनि रहनुहोस्, हाम्रो साथी राख्नुहोस्,
हजुर रहिरहनुहुन्छ होइन।
विश्वास छ।
अनि जाउँ ल, हामी फर्क्यौँ। तपाईँ सबैजनालाई thank you very much for watching. अनि फेरि भने तपाईँहरूको लागि एकदम दामी अनदर ब्युटिफुल भ्लग लिएर आउनेछु है। Till then stay tune with जीवनको जीवन। अहिलेलाई भने चाहिँ हामी छुट्टिन्छौँ। Have a great time, bye bye. Chhema, bye भनिदिनुहोस्।
Bye bye, I love you. See you, take care. We love you.
So much है। वाउ, दामी चाहिँ, खतरा खतरा, I love it. यस्तो चाहिँ नकिन्नु भन्छ नि है आफूले छ।
ए, गिफ्ट गर्नु अरे नि?
गिफ्ट चाहिँ गर्नु अरे।
गिफ्ट गर्दा राम्रो अरे।
ए, आफूले चाहिँ किन नकिन्नु दाजु?
त्यसको विशेषता त्यही हो भन्छ।
यसो बनाउँछ नि नि?
त्यो सोध्नै
हो, होइन, के न के त रिजन हुन्छ नि त।
पर्स पनि अब नकिन्नु भन्छ नि, पर्सहरू पनि।
त्यो हुन्छ अब। पर्स पनि नदिनु, घडी पनि नदिनु।
नदिनु कि नकिन्नु?
नदिनु के, गिफ्ट नदिनु।
होइन, यो चाहिँ गिफ्ट दिनु अरे।
जुत्ता नदिनु।
यो चाहिँ गिफ्ट दिनु अरे।
यो यसको विशेषता होला नि त।
यसको कति पर्छ दाजु?
यसको 750।
यसको?
धागोहरू मिलाउनु नि।
मलाई केही नकिनिदिनुहोस् न प्लिज।
यो चाहिँ तिमीहरूलाई। Thank you. This is for you.
मलाई पर्दैन के।
Gift you.
छ्या, कस्तो हौ तपाईँ चाहिँ। फाइनली मिल्यो हाम्रो गिफ्ट।
धन्यवाद।
कहिले बोलाउनुहुन्छ जान्छु म।
ए हो, हामी पनि बोलाउँछौँ।
हामी यता तपाईँलाई बोलाउँछौँ, व्यापार
खानेकुराको चाहिँ एकदमै उ क्या, जस्तो हामीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चिया खाउँ, कोक खाउँ, त्यस्तो हुन्छ नि त।
एक लट खाएपछि दुई लट खाएपछि सकियो।
दुई लट छैन कि हाम्रो त्यहाँ।
हाम्रो त दिएपछि खा भनेपछि खाएको
भाँडा ट्याक्क बनाएर राखिदिएपछि अब कति खाने।
ठिक छ। हो।
हाम्रो त खा हो दाइ।
सिक्नुपर्ने चाहिँ तपाईँहरूसँग
Thank you दाजु।
फेरि हामी भेटौँला।